नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। एमाले सचिव पृथ्वी सुब्बा गुरुङले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव असफल बनाएर नेपालले भारतलाई छैठौं पटक हराएको बताउनु भएको छ। सरकार गठनदेखि लिएर प्रधानमन्त्रीको उच्चस्तरीय भ्रमण रोक्ने भारत सरकारको प्रयास यसअघि नै नेपालले असफल पारेको उहाँको तर्क थियो। पार्टी निकट प्रवासी संघ नेपाली संघ भारतको केन्द्रीय बैठकमा भाग लिन नयाँ दिल्ली पुगेका गुरुङले संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा पारित नहुने बताउनुभयो। संविधान जारी, एमाले नेतृत्वको सरकार गठन, नाकाबन्दी, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र गत वैशाखमा ओली सरकार ढाल्ने भारतको प्रयास असफल भएको सचिव गुरुङको दावी थियो। नेपाल र भारत बीचको सम्बन्धलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने बताउँदै उहाँले सन् 1950को शान्ति तथा मैत्री सन्धि लगायतका पुराना सन्धि र सम्झौताको आधारमा अगाडि बढ्न नसकिने बताउनुभयो। नेपालले भारत र चीन दुवैसँग सुमधुर सम्बन्ध राख्न चाहेको बताउँदै नेपालीहरू भारत तथा चीन विरोधी नभएको उहाँको तर्क थियो। सचिव गुरुङले भारतलाई अब नेपाली जनताले ठुल्दाईको रूपमा नमान्ने चेतावनी दिनुभयो। कर्मचारी अभावका कारण बुढी गण्डकी जलविद्युत आयोजनाको डुबान क्षेत्रका बासिन्दालाई मुआब्जा रकम वितरण अन्यलमा परेको छ। धादिङतर्फको प्रभावित क्षेत्रका लागि 2.5 अर्ब मुआब्जाको रकम निकासा भइसके पनि जग्गा वर्गीकरणका लागि प्राविधिक जनशक्ति नहुँदा काम रोकिएको हो। मालपोत कार्यालयले रकम निर्धारण र वर्गीकरण गर्नुअघि नापी कार्यालय र अन्य प्राविधिकले जग्गाको स्थलगत अनुगमन गरेपछि मात्र मुआब्जा रकम भुक्तानीका लागि सिफारिस गर्नुपर्ने प्रावधान छ। तर जिल्ला नापी कार्यालयमा जग्गाको नक्साङ्कन गर्ने 4 जना प्राविधिकको पद रिक्त हुँदा मुआब्जा वितरणको काम अलपत्र परेको हो। यसअघि बुढीगण्डकी जलविद्युत आयोजना विकास समितिले धादिङ र गोर्खाका आयोजना प्रभावितलाई जग्गा विभिन्न 11 प्रकारका वर्गीकरण गरी मुआब्जा रकम तोकेको थियो। धादिङका सलाङ, मैदी र खरी गाविसका 700 डुबान प्रभावितले आयोजनामा मुआब्जाका लागि निवेदन दिएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। उच्च अदालतमा न्यायाधीशको नियुक्ति समावेशी नभएको भन्दै 2 नम्बर क्षेत्रका कानुन व्यवसायीले आज पर्सादेखि सप्तरीसम्मका 11वटा अदालतमा धरना दिएका छन्। उनीहरूले प्रदेश नम्बर 2 मा पर्ने 8वटा जिल्लाका जिल्ला अदालत, वीरगञ्ज स्थित जनकपुर उच्च अदालतको अस्थायी इजलास तथा जनकपुर र राजविराज उच्च अदालतको मूल गेटमा बिहान 11 बजेदेखि 2 घण्टा धरना दिएका हुन्। यसैबीच कानुन व्यवसायीले पर्सा जिल्ला अदालतमा दिएको धरनामा संघीय समाजवादी फोरम नेपालले पनि ऐक्यबद्धता जनाएको छ। 5 महिनापछि सरकारले महोत्तरीमा निशुल्क वितरण हुने औषधि उपलब्ध गराएको छ। जिल्ला स्वास्थ्य प्रमुख डाक्टर मनिष पाण्डेका अनुसार महोत्तरीको जिल्ला अस्पताल सहित विभिन्न अस्पताल, स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी र स्वास्थ्य केन्द्रका लागि 18 लाख रुपैयाँभन्दा बढीको औषधि प्राप्त भएको हो। प्राप्त औषधिले आगामी 3 महिनासम्म जिल्लाको आवश्यकता पूर्ति हुनेछ। थप औषधि आपूर्तिका लागि प्रक्रिया सुरु गरिएको पाण्डेले बताउनुभयो। जिल्लाका विभिन्न स्वास्थ्य संस्थामा 5 महिनादेखि औषधि अभाव थियो। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।